सो गाइज होइन, अब म चाहिँ फेरि लालीगुराँस टिप्न जान लागेको छु। तपाईँलाई लालीगुराँस टिपेर पनि देखाइदिनेछु।
हाम्रो दाइ, हाम्रो दाइ पनि आइनुभयो। हेर्नुहोस्, लालीगुराँस हाम्रो दाइ।
दाइले चाहिँ होइन लालीगुराँस टिपेर पनि आइसक्नु भएको छ। हामीले चाहिँ लालीगुराँस टिपेर पनि आइसकेका छौँ गाइज।
ल हाम्रो जुवान सल्टे हाई,
लालीगुराँस चाहिएमा हामीलाई सम्पर्क गर्नु होला।
दुईवटा
हाम्रा दाइहरू हेर
हान्छ र गोरुले। ल जा उता जा, उता जा। भेडा साडा पुग्ने टाइम भएको रहेछ होइन।
चढाएर आउनु भएको छ। अब चाहिँ हामी साउने पानी आएको छौँ। साउने पानीहरू अब तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्।
ओए भोटे कुकुरले पोख्ला नि।
टोक्दैन।
लालीगुराँस टिपेर ल्याइसकेको छ हाम्रो भाइले। हेर्नुहोस्, हाम्रो राष्ट्रिय फुल, हाम्रो राष्ट्रिय फुल हो यो नेपालको।
राष्ट्रिय फुल, राष्ट्रिय फुल।
यता हेर्नुहोस्, यसको बास्ना नभए तापनि यो कति सुन्दर देखिन्छ हेर्नुहोस् त। फुलहरू, पातहरू, यसको टेस्ट पनि आउँछ फेरि खाँदा, यसको टेस्ट पनि छ फेरि यो फुलको। हेर्नु होला है गाइज, यो अमिलो अमिलो टाइपको छ यसको स्वाद। यो राष्ट्रिय फुल मात्रै नभएर औषधिका रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ यसलाई। तपाईँको घाँटीमा अब माछा खाँदा माछाको काँडा अड्क्यो या अब धानका जौका टुँडाहरू अड्क्यो भनेपछि यो खायो भने यसको रसले बगाउँछ भन्ने एउटा ऊ छ। हिमाल देख्न सक्नुहुन्छ तपाईँले। यो साबिक हाम्रो छिमेकी जिल्ला रोल्पामा, छिमेकी जिल्ला रोल्पाको शिरमा हिउँहरू हिमपात भइरहेछ।
नर्मी रहेछ हौ त्यहाँ त।
चिसो मौसम, यो अन्तिमको मौसम हो। हिम श्रृङ्खलाहरू एकदम सेताम्मे छन्। घुम्न आउनुहोला। कोही पग्लिँदैछ भने कोही पग्लिसकेका छैन, पूर्ण रूपमा घाम पुगिसकेका छैन। त्यहाँ घाम पुग्यो भने पग्लिन सक्छ त्यहाँका हिमपातहरू। अब पग्लेर यो तपाईँको लुङ्ग्रीको शिर हो गाइजहरू, लुङ्ग्रीको एकदम शिरमा पर्छ यो है।
So hey guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई आजको नयाँ भ्लगमा स्वागत छ। जस आज चाहिँ म माथि तिमीले घुम्न जान लागेको होइन, टक्क उहाँ माथि हो क्या जान्छ आज म होइन, एक्लै जान लागेको छु टक्क होइन। साथीभाइहरू चाहिँ अब कुही स्कुल जाने भयो भने, कुही चाहिँ अब ट्र्याक्टर खलासी हुने भयो भने, त्यही भएर अब म चाहिँ एक्लै छु। त्यही भएर अब एक्लै भए नि जान लागेको होइन। हिजोभरि पानी आएर होइन पुरा मौसम आज क्लियर छ क्या, हेर्नु न पुरै निलो आकाश छ क्या टक्क देख्नुभयो। र उताबाट चाहिँ घाम आएको छ सिधै मेरो निधारमा होइन, मेरो फेसमा भनौँ न होइन। घरबाट म हिँडिसकेको छु, अहिले चाहिँ यता बाटोमा जाँदैछु टक्क पारामा। आजको भ्लग के कस्तो लाग्छ हेर्दै गर्नु होला। योभन्दा अघिको भ्लग चाहिँ मैले मुस्ताङको हालेको थिएँ होइन। सो सबैजनाले हेरिसक्नु भएको छ होला होइन, हेर्नु भएको छैन भने गएर हेर्नु होला। हिजो चाहिँ पानी आएर पुरै माटो पुरै सम्या छ क्या, नत्र भने यता पनि कम त धुलो हुन्थ्यो, के भन्नु अब धुलो त अहिले जे होस् धुलो सुलो पुरै हराएको छ होइन। र अब त्यही नै हो, अब एक्लै जाँदैछु त्यस्तो ठाउँमा होइन। अब फिल त अलि नराम्रो फिल त भइहाल्छ, साथीहरू रे के भएको क्या गाइज। अब हिजोभरि शनिबार परेको थियो, आजभरि आइतबार, त्यही भएर आजभरि आइतबार स्कुल गएछन् क्या सबै साथीहरू। त्यही भएर म चाहिँ गाउँमा एक्लै थिएँ। तपाईँलाई थाहा छ म चाहिँ स्कुल छोडेको 2 वर्ष भइसक्यो, अब आउने वैशाखमा 2 वर्ष हुन्छ होइन। अब एकजना समीर भन्ने साथी थियो, अब त्यो पनि ट्र्याक्टरमा गइएछ, त्यही भएर म अहिले एक्लै जाँदैछु। आज फेरि मौसम यस्तो दामी हो कि के भन्नु क्या, बाहिर हेर्नु न घाम घाम लागेको उहाँ माथि कहाँ कहाँ चुच्चोमा जाने क्या म उहाँ माथि त्यत्न जाने, यहीँ यताबाट जाने, यस्तरी यो डाँडै डाँडा हुँदै उहाँ माथि। र यतापट्टि चाहिँ घाम लागेको रहेनछ अझै टक्क। र यताको साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साठी देउली, हाम्रो देउली चाहिँ यहाँ हुन्छ होइन। मैले यताको भिडियो गराउनु भनेको थिएँ होइन, तर के गर्ने क्या गाइज, भाग्यले साथ दिएन क्या। हाम्रो चाहिँ यता पसल थियो एउटा होइन, तपाईँले थाहा नै छ होला, किराना पसल छ एउटा, ढेउरी भनौँ न होइन, जुन हामीले चाउचाउ तिनीहरू बेच्छौँ होइन। त्यसलाई चाहिँ अब हामीले पसल गर्न ल्याएको थियौँ यता, त्यही भएर भिडियो गराउने त्यो चाहिँ पाइनँ क्या मैले, भिडियो गराउने फुर्सदै पाइनँ होइन। त्यही भएर अब पसलमा बस्नु पऱ्यो, त्यही भएर यताको भिडियो चाहिँ मैले गराउनु पाइनँ होइन। टक्क तपाईँले नजिक गएर देखाइदिन्छु, पहिला भिडियो नबनाइने अब अहिले हल्का बनाइदिन्छु होइन। यहाँ चाहिँ घन्टी छ, साठी देउली भन्छ नि यसले चाहिँ होइन, सबैले गर्न मिल्छ क्या यो देउली चाहिँ। त्यहाँ चाहिँ सहयोग गरेहरूको नाम छ टक्क। र यो चाहिँ गेट भइहाल्यो होइन। र अहिले म चाहिँ जाँदैछु, मेरो यात्रा चाहिँ अलि राम्रै होस् आज फेरि मौसम क्लियर नै छ होइन। अब हिमालहरू नि देखिन्छ मजाले होइन, हिमालहरू टक्क हेरिन्छ। लालीगुराँस नि फुले अरे, लालीगुराँस नि टिपिन्छ होइन। त्यही नै हो गाइज, आज चाहिँ बबाल रमाइलो गर्नुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ फुल वाच गर्नु होला भिडियो। एकदम सास पो पर्छ क्या गाइज, के भएको होइन, उकालो छ त्यही भएर नि होला। अहिले आउँदाखेरि चाहिँ पुरै ओह्रालो पर्छ, जाँदाखेरि चाहिँ अहिले पुरै उकालो छ क्या। अब कति बजी पुग्छु त? अहिले चाहिँ यस्तै 8:30 भएको बिहानको होइन। अब हेरौँ टाइम कति हुन्छ, माथिसम्म, माथि चुच्चोमा पुग्दासम्म कति बजी पुग्छु होइन। म चाहिँ एकदम सर्टकट बाटो जान्छु, सर्टकट बाटो नि देखेको छु कि मैले फेरि। तर म चाहिँ होइन यो 2-3 वर्ष अघि गएको थिएँ है त्यो तिमीले लेकमा चाहिँ होइन। तर त्यही बेला चाहिँ मैले युट्युब च्यानल नि खोलेको छैन थिएँ, युट्युबको बारेमा केही नलेजै छैन थियो होइन। यो हो पदरी खोला भन्छन् हाम्रो गाउँमा चाहिँ होइन। यो खोलाले तरेर जानुपर्ने हुन्छ। म चाहिँ देखाइदिन्छु क्या यहाँबाट तपाईँहरूलाई सर्टकटमा। यही हो गाइज खोला चाहिँ। तर म चाहिँ यहाँबाट खोलै खोल जान्छु है, यताबाट नि छ, यो बाटो चाहिँ एकदम लामो छ, त्यही भएर म चाहिँ यहाँबाट तिमीले लेक मात्रै देखाइदिन्छु होइन। म जाने ठाउँ चाहिँ यहाँबाट देखिन्छ क्या, ऊ माथि हो क्या म जाने। त्यत्रो गाइज टक्क कति 3वटा गाउँ काटेर जानुपर्ने हुन्छ। एउटा अब हाम्रो यो स्थायी गाउँ भइहाल्यो, अर्को दोस्रोमा छ झोला गाउँ, त्यसपछि तेर्सो नम्बरमा छ सानी लेक गाउँ। 3वटा गाउँ काटेर जानुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ। उहाँ माथि कहाँ कहाँ यार। त्यही नै हो आजको सवारी चाहिँ के कस्तो हुन्छ बाटोमै थाहा होला होइन। म चाहिँ अब यही खोलै खोल जान्छु, सर्टकट बाटो गाइज। यो सर बाटो फेरि यति लामो घुम्छ कि के भन्नु र, त्यही भएर म चाहिँ अब पुरै जङ्गलै जङ्गलको बाटो जान्छु होइन गाइज होइन। म चाहिँ अब त्यो खोलाले छाडेर पनि अब यहाँ माथि वनको बाटो आइसकेको छु होइन। अब यहाँ माथि चाहिँ पुरै वनै वनको बाटो छ क्या, वहाँ माथि कहाँ कहाँसम्म फेरि वनको बाटो जानुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ अब खुसी र दुःखको कुरा भन्छु तपाईँहरूले चाहिँ होइन। सो खुसीको कुरा भन्ने कि दुःखको कुरा भन्ने होला, पहिला चाहिँ खुसीको कुरा भन्छु। मेरो चाहिँ होइन एउटा साथी आउँदैछ बाटोमा होइन, र अहिले चाहिँ म त्यसलाई पर्खेर बसेको छु यति बाटोमा होइन। तल बाटोमा आउँदैछ अरे, अब कतिखेर आउँछ त, हिँड्दै आयो भने फोन गरेस् भनेको छु, फोन गर्दै गर्दै आएको छ त्यसले चाहिँ मलाई होइन। सो अर्को दुखीको कुरा भन्ने चाहिँ होइन, त्यो ठाउँमा चाहिँ भोटे कुकुर छ अरे। अब त्योमा चाहिँ अलि सचेत हुनुपर्छ अरे होइन, नत्र भने फेरि टोक्यो भने फेरि बर्बाद हुन्छ होइन। त्यसमा गएपछि फेरि हस्पिटल फेरि कहाँ कहाँ हस्पिटल छैन त्यो ठाउँमा, फेरि हस्पिटल फेरि यहीँ ख्वात्तै यहीँ तल आउनुपर्ने हुन्छ। त्यो बेलासम्म त पुरै रेबिज रोग सरी भ्याउँछ होला आङमा होइन। त्यही भएर गाइज आफ्नो शरीरको केयर गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ होइन। भोटे कुकुर खर क्या ठुल्ठुला। त्यही नै हो। अब साथी चाहिँ बाटोमा आउँदैछ अरे, टक्क अब साथीसँग झन् झन् रमाइलो हुने भयो होइन। साथी चाहिँ होइन ट्र्याक्टरमा गएको छु भन्थ्यो बिहान त त्यसो मम्मीले होइन, तर खै त्यो अहिले आइसी थाहा हुन्छ होइन। तर उनीहरू बिहान सोद्धा चाहिँ ट्र्याक्टरमा जाँदैछ अरे, त्यो फेरि ड्राइभर काम गर्छ होइन, खलासी काम हो कि खलासी हो कि ड्राइभर काम गर्छ होइन, ट्र्याक्टरमा क्या, ट्र्याक्टरमा काम गर्छ। त्यही भएर बिहान चाहिँ ट्र्याक्टरमा गएको थियो अरे, तर खै के भएर फर्केर आएको छ त। मैले हिजै फोन गरेर भनेको थिएँ घुम्न जाऊँ भनेर, हिजो त जान्छु भनेको थियो, फेरि आज फेरि फोन गर्दाखेरि अब त्यसको मम्मीले उठाउनु भएको थियो फोन चाहिँ होइन। त्यही भएर त्यो चाहिँ काममा हो कि तल पोल टोला गएको भन्नुहुन्थ्यो, ट्र्याक्टरमा हो कि केमा होइन। त्यही भएर म चाहिँ घरबाट एक्लै हिँडेको थिएँ, तर अहिले भर्खरै फोन गरेर भनेको छ अड्डेलमा आउँदैछु भनेर, त्यही भएर म चाहिँ हिजो अड्डेको छु होइन। अब कतिखेर आउँछ त, आउँदैछु भन्छ बाटोमा आइसी अब यता खोलै खोला आएको छु म, टक्क खोलै खोला आएस् भनेको छु फोनमा होइन। त्यही अनुसार आइरहेको छ, केही समयपछि अब आउँछ होला, म देखाउने छु तपाईँहरूलाई होइन। झन् रमाइलो हुने भयो गाइस अब साथी आयो भने त। फाइनली मेरो साथी चाहिँ आएको छ। आइज क्या यहाँ खोले खोल, पानी भएबाट आइज, पानी भएबाट यता छु म। सो अब एकदमै खुसी लाग्यो होइन, एक्लै हुँदा चाहिँ एकदम नराम्रो फिल भइरहेको थियो, साथी भएपछि त झन् झन् बबाल रमाइलो हुने भयो होइन। चस्मा सस्मा ठोकेर आएको केटाले चाहिँ तलबाट होइन। त्यही नै हो साथी चाहिँ। अघि त पुरा कहाँ गयो अब भन्थ्यो नि त, तँलाई ट्र्याक्टरमा गयो भन्थ्यो नि त, म त जान्न क्या भनेर एक्लै हिँड्दा पो। त्यही भएर त्यही नै हो, एकदम खुसी लाग्यो साथी भेटिसकेपछि झन् बबाल एकदम रमाइलो लाग्छ होइन। आउँदैछ साथी चाहिँ। सो फाइनली मेरो सङ पनि आइसकेको छ। हामी चाहिँ एकैछिन तल बस्यौँ होइन, त्यसपछि फेरि हिँडेको छौँ जङ्गलको बाटो होइन।
यस्तो जङ्गल चाल्दै आइसकेको छौँ। हेलो भनिदिनु पऱ्यो फेरि।
हेलो,
त्यही नै हो, दुईजना भयौँ अहिले चाहिँ होइन। अघि चाहिँ म एक्लै थिएँ, एकदमै झ्याउ लागिरहेको थियो। यो बाटो चाहिँ सिधै माथि झोला गाउँ नभइकन सिधै पिपल धारा जान्छ क्या, सर्टकट बाटो चाहिँ होइन।
स्यालेको नजिक नजिक आए हम क्या हो, स्यालेको नजिक देखिन्छ त
आइसकेको छौँ उहाँ माथि हो सानो गाउँ चाहिँ उहाँ माथि।
कि बनाइ बन्ने सिनियर माथि सिधै घुम्तीमा पुगिन्छ हौ।
खै मोबाइल दियो त ओइ, कति बज्यो टाइम हेरौँ न। दर्शकहरू टाइम पनि देखाइदिनु पऱ्यो होइन, कति बजेको छ देख्न सक्नुहुन्छ। 9 बजेर 48 मिनट होइन, 2 मिनट छ 50 हुन चाहिँ होइन।
एयरपोर्ट ल्याएन।
केही ल्याएन, पुरा हेडफोन नि ल्याएन, हेडफोन नि ल्याएन।
ऊ बाटो हेर्नुहोस् गाइस, बाटो हेर्नुहोस्।
त्यही नै हो गाइस, यस्तो हो बाटो। बाटो चाहिँ पुरा डेन्जर छ।
हामी मृत्युसित लड्दै हिँडेको छौँ भन्न।
सर्टकट बाटो कहिले गतिलो हुन्न क्या। सर्टकटमा बाटो चाहिँ पुरा नजिक मात्रै त पठाउँछ, तर एकदम अप्ठ्यारो र त्यो हुन्छ गाइस होइन।
गाइस त्यो शीतलमा एकछिन
सल्लै सल्लाह हुन्छ यार यहाँ त होइन। काँडा चुत्रा घारी त रहेनछ। सल्लाह हेर्नु न पुरा क्या दामी हो।
यतैमा थच्च बस्नु,
उइ
बस्छु म त एकछिन थच्च।
धौ भइगयो।
दौब गाइस, यता दौब गाइस। यहाँ उकालोमा हिँड्दै थियौँ यार, यहाँ सास बढेर बेकार भयो।
अब एकैछिन रेस्ट गर्ने, फेरि हिँड्ने है। फाइनली हामी चाहिँ फेरि बस्दै हिँड्दै बस्दै हिँड्दै गर्दै अहिले हामी चाहिँ झोला गाउँमा पनि आइसकेका छौँ होइन। यस्तो छ यहाँको चाहिँ तिजमा मेला पर्छ नि होइन, चर्के पिङहरू छ यस्तो।
जाऊँ पानी हान, पानी
पानीमा पाइप जोरे नि त भाइ, के भन्यो स्कुल छ र
होला र
खतरा छ नि ठाउँ त।
जामा पानी हान
यस्तो हो गाइस यहाँको दृश्य चाहिँ होइन।
जाने र
अब हामी चाहिँ पानी खाएर जान्छौँ फेरि होइन। अझ उहाँ माथिको डाँडामा पुग्न छ गाइस हामीलाई। यस्तो छ त्यहाँ चाहिँ होइन, क्या दामीको डाँडा हो यार।
पारी त्यो भित्ताको बाटो देखाइदियो क्या पानी पल्लोपट्टि।
त्यही हो गाइस हामी जाने ठाउँ चाहिँ ऊ माथिको टुप्पामा जाने त्यो डाँडाको होइन। अहिले चाहिँ हामी जाँदैछौँ।
हामी यो बाटो गएको छौँ क्या।
ल त्यही नै हो, अब फेरि स्यान्लेको उकालो चढ्दैछौँ है हामी चाहिँ। त्यही नै हो गाइस, अहिले हामी चाहिँ माथि स्यान्लेको उकालो चढिरहेको छौँ होइन। स्यान्लेको माथि अब गाउँ पनि आइसक्न लागेको छ। यस्तो छ यहाँको सरबाटो चाहिँ होइन। हामी चाहिँ पुरै सर्टकट हिँडिरहेको छौँ टक्क पारामा। यही मात्रै हो र लङ लङ भन्ने होइन। अब फेरि त्यहाँबाट सर्टकट जान्छौँ फेरि माथि होइन। सो त्यही नै हो सानी लेक गाउँ भन्ने होइन। टक्क त्यहाँबाट हत्त माथि जानुपर्ने हुन्छ। त्यही हो लेक, हामी पुग्ने ठाउँ चाहिँ त्यही हो।
हो यही गर ल।
त्यहाँ पछाडि पनि छ घरहरू गाउँहरू। हामी चाहिँ थाहा होला तपाईँहरूलाई होइन, लिस्ने लेक जाँदाखेरि त्यही डाँडा हुँदै पछाडि गएको थियौँ। तर अब होली पुण्य पनि आउँदैछ होइन, कतिजना जानुहुन्छ त्यो लिस्ने लेक, हामी चाहिँ अब जान्नौँ होइन। एकदमै टाढा छ क्या हाम्रो लागि त त्यो त। टक्क अब जान्नौँ होला गाई त्यत्न त, आफ्नै गाउँमा खेल्छौँ होला होली नै होइन।
भयो क्या बन्द
र तपाईँहरूलाई चाहिँ थाहा नै होला, यो चाहिँ उहाँ परको गाउँ चाहिँ ओर्ला हो होइन। ओर्ला गाउँ हेर्नुहुन्छ गाई तपाईँहरूले, त्यही हो ओर्ला गाउँ चाहिँ। तपाईँहरूमा अहिले चाहिँ हामी सानी लेक भन्ने गाउँमा ठ्याक्कै आइपुगेर भिडियो बनाउँदैछौँ होइन। अब यहाँ माथि नै दोकानहरू छ अरे, हल्का नास्ता सास्ता खाएर फेरि हिँड्नु पर्ने हुन्छ माथिपट्टि। अब साउने पानी पुग्नु छ हामीले चाहिँ होइन। त्यही नै हो, अब फेरि अब नास्ता खान्छौँ र जान्छौँ है। सो यो गाइज हामी चाहिँ यता सानी लेक भन्ने गाउँमा आइसकेका छौँ होइन। टक्क म चाहिँ मास्क लाएर आइसकेको छु।
हामी त भिडियो गराउँदै टिकटक गराउँदै आएको तर
सो हामीले चाहिँ होइन सामानहरू पनि किनेको छौँ, चाउचाउ भुजाहरू होइन, माथि गएर खान्छौँ। पुरै हेर्नु न यस्तो घर चाहिँ।
मन आँखा बिगार
कति बज्यो है टाइम हेर त?
11 बज्यो क्या,
11 बज्यो।
12 1 2 3।
ए धौ भयो गाइज। यस्तो छ गाइज घर गाउँ चाहिँ यहाँ चाहिँ।
अहिले चाहिँ फेरि एउटा दाइ थपिनु भएको छ क्या, हेलो भनिदिनु क्या एकचोटि, social मिडियामा आउनुहुन्छ क्या आउनु न।
Hello hello hello, like share subscribe गरिदिनु भाइको
ल त्यही नै हो, यहाँ चाहिँ गोरेटो बाटो रहेछ होइन।
भिडियोलाई।
अहिले चाहिँ हामी जाँदैछौँ। धौ भएर एकदम सक्यो। होइट तल दिउ घर भयो, घडेल खोला आया हो क्या हाम्रो समीर भयो।
के जिउ घर कहीँ छ अरे? अलिक तल गयो।
घडी खोलाको तलको नि
म नि आएको छु क्या।
तल पो अलि मुन्तिर हो क्या होइन?
क्या अलि अलि तलतिर।
जहाँ भिडियो सुरु गरेको थिएँ
हो तै त्यो हो क्या।
अँ तै हो क्या।
त्यो
भप्पे हो हेर्नु सिधै रोइला भएको थियो यार पुरा सान्ता।
घडेल खोलाको नि गयो होइन, टक्क घडेल खोलाको दिउ घर चाहिँ यहीँ हो क्या, यही स्यामदेक भन्ने गाउँमा पर्छ होइन। बबाल गर्मी छ।
म मात्रै जिस्काइदियो सिधै यार।
टक्क अब सानी लेक भन्ने गाउँले पनि बाई बाई गरेर जानुपर्ने भयो। हामी चाहिँ अब सिधै यहाँबाट पनि छ सर्टकट बाटो माथि तिमीले लेक जाने, तर यहाँबाट चाहिँ ठाड्डै उकालो हुन्छ, त्यही भएर हामी चाहिँ गाइज माथि के अरे छेरा धारा भन्ने बाटो जान लागेको छौँ।
नाम पुष्पा जस्तो लाग्छ। यहाँको छोरी नि क्या भाइरल
यहाँ चाहिँ पुरै सर बाटो छ होइन, त्यही नै यो छेरा धाराबाट जान लागेको, सहिलो छ भन्छन् बाटो चाहिँ होइन, त्यो भएर जान लागेको।
प्रदीप
पसिना बगेर खत्तम भयो, कस्तो पसिना आयो यार।
कति भइरहेको छ? कति भइरहेको छ?
11 र 12 बजेको घाम लागेको छ अहिले चाहिँ होइन, दिउँसोको।
छोराछोरी त्यो नाच्ने
कति बजी पुग्छौँ त, आधा घन्टा एक घन्टामा गइपुग्छौँ होला अब होइन। सिस्नेरी भन्ने ठाउँमा आइसकेका छौँ। सिस्नेरीदेखि हामी छेडा धारा भन्ने ठाउँमा आइपुग्छौँ, त्यहाँदेखि बल्ल माथि लागेर साउने पानी तिमीले घुम्छौँ। त्यही नै हो गाइज। सो बबालको घाम लागेको छ, पसिना पुस्दै हिँड्नु परिरहेको छ, घाम निचोरिएछ यार। दिउँसोको घामले त एकदम चरङ्ग पार्छ क्या। र मेरो साथी र दाइहरू चाहिँ माथि छन्। बबाल छ है घाम चाहिँ। टक्क चस्मा चाहिँ साथीको होइन, समीर दोस्तको, उहाँ पारि हो क्या ओर्ला गाउँ चाहिँ। टक्क ओर्ला सिस्नेरी, अरे सिस्नेरीबाट त्यो गाउँ चाहिँ ओर्ला चाहिँ उहाँ पारि हो है। अघि नै मैले देखिसकेको छु ओर्ला चाहिँ, र डाँडाहरू चाहिँ देख्न सक्नुहुन्छ पारिको, खत्रै छ नि डाँडा चाहिँ। लारी गुराँसको अझै आनमान छैन। हामी चाहिँ सबैभन्दा लारी गुराँस र हिमालहरू हेर्न आएको यो ठाउँमा चाहिँ होइन। त्यही नै हो, अब अहिले देख्यौँ भने भेट्यौँ भने तपाईँहरूले देखाउने नै छु होइन। आइफोन भएपछि बबाल हुन्थ्यो, के गर्ने, आइफोन छैन पो होइन। यहीमा भने इन्जोय गर्नु होला सबैजनाले।
समीरले टिमुर टिप्दैछ।
तिम्रो यो छ फुले खै देखा त,
टिमुर
हेर्नुहोस् गाइस,
दुईवटा दाना मात्रै हो होइन।
काफल जस्तो छ।
खाम माथि छेरा धारा गएर बस्छौँ होइन, टक्क छेरा धारामा गएर भेटौँला है गाइज। छेरा धाराबाट माथि तेर्सिनेहरू क्या, परबाट नि थियो बाटो, तर हामी चाहिँ सर्टकट हिँडिराखौँ नि त्यही भएर।
धारामा आइपुग्नु लाग्छौँ गाइजहरू।
धारामा आइसक्यौँ।
हामी यहाँ यस्तो घाम लागिरहेछ तापनि मौसम एकदम चिसो छ, हावा चिसो चलिरहेछ।
त्यही पनि यहाँ जाडो भइरहेको छ।
घुम्न आउने भए तपाईँ पनि आउनु होला।
सबै आउनु होला, लाइक
अब हामी यो ठुलो देखिने लाखुरीको बोट हो। अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ।
बस्छौँ,
वाह
निकै नै चिसो
रेस्ट गर्छौँ।
शीतल
हावा चलिरहेको छ यहाँ।
ओहो ओहो हो हो,
चिसो हावा लाग्यो गाइज।
साबिक हाम्रो छिमेकी जिल्ला हाम्रो रोल्पा, छिमेकी जिल्ला हाम्रो रोल्पा कुइराल खर्क देखियो साथीहरू।
क्या मस्त हावा आउँछ। बिराल खर्क
ओए हिमाली देख्यो बे, बाहिर आउनु त देख्यो ओए। फाइनली यो बाट छोरा टल्के होइन हिमाल त, यो बाट खतरै छ यार हिमाल त।
हेर्नु क्या पानी।
ऊ दामी छ है।
ओहो हो खतरा छ भ्यू। आइज क्या नजिक आइज।
लारी गुराँस अझै देखेको छैनौँ गाइज हामीले चाहिँ होइन, अब केही समयपछि देख्नेछौँ। फाइनली हामी चाहिँ यो के भन्छन् रे, छेरा धारा भन्ने ठाउँमा आइसकेका छौँ। त्यही नै हो,
फलेको छैन। ए यो लाली गुराँसको बुटो फले होइन।
घडेरी खोला जाने बाटो देखाइदियो।
घडेरी खोला जाने बाटो चाहिँ यो गाइज, यहाँबाट तल गएपछि घडेरी खोला आउँछ होइन।
ऊ फुल्या रहेछ ऊ राति हेर माथि लाली गुराँस फुल्या।
तपाईँहरूले हेरिसक्नु भएको थियो होला अस्ति नै बर्खा मासमा।
ओ वा लालीगुराँस, हाम्रो भ्युटार उता।
वाउ लाली गुराँसहरू फेरि गए। ऊ
ऊ पारि रोल्पाको भ्यू पनि देखिन्छ गाइज, म अहिले भर्खर जुम गरेर देखाइदिनेछु तपाईँहरूलाई होइन। र अहिले चाहिँ यता इन्जोय गर्नु टक्क होइन। घडेरी खोला जाने बाटो चाहिँ ऊ त्यही हो, त्यही बाटो हुँदै हामी चाहिँ घडेरी खोला गएको थियौँ। सर बाटो छ त्यति चाहिँ। मेरो चाहिँ मोबाइलले खासै जुम गर्न सक्दैन क्या, त्यही भएर धेरै जुम गरेको छैन। उहाँ माथि देख्न सक्नुहुन्छ लाली गुराँसको बुट्टाहरू,
लाली गुराँस टिप्छु।
बबालको हिमाल छ नि होइन।
अलिक अलिक पर जानु, हिँड्दै हिँड्दै बोल्नु नि तपाईँ नि।
यो हाम्रो स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 को अन्तिम सिमानामा आछौँ हामी आज घुम्न।
यो रोल्पा र प्युठानको सिमाना।
तपाईँले सिमाना हो, यहाँ सिमाना, यहाँ तल खोलामा सिमाना छ।
एउटा ल्याएर आउँछु है।
तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्युठान र रोल्पाको सिमानामा हिउँ पनि परिरहेको छ। अहिले लास्ट अन्तिम सिजनमा हिउँ परिरहेछ।
वा दामी हिउँ छ वहाँ पारि त।
अहिलेको मौसम भनेको हिजो र अस्ति एकदम पानी परिरहेको थियो, आज पानी आकाश खुलेर क्लियर घाम लागिरहेछ।
पानी परेको थियो क्लियर।
तपाईँहरूले हेर्न सक्नुहुन्छ।
मौका परेमा तपाईँहरू पनि आउनु होला घुम्न फिर्न।
आउनु होला घुम्न।
यो बड्डा कम गर्न छैन
यो हाम्रो पर्यटकीय स्थल हो, हाम्रो यो स्वर्गद्वारी नगरपालिकाको पर्यटकीय स्थलमध्ये एक यो पनि पर्छ।
यहाँ त मान्छे गयो होला नि मान्छे
हामी यहाँ आज साथीहरू मिलेर घुम्न आइरहेछौँ।
चुप लाग्ने एकैछिन
हामीले मात्रै हेर्न त हामीले हेरिरहेको थियौँ प्रत्यक्ष, तर सबै इष्टमित्र साथीहरूले हेरुन् भनेर हामीले यो रेकर्ड गरेर तपाईँहरू सामु पुग्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला।
तपाईँहरू सामु।
हामीले देख्न सक्छौँ ब्याकग्राउन्डमा लालीगुराँस पनि फुलिरहेछन्, कोही फुल्न बाँकी छ, कोही फुलेर पनि झरिसकेका छ। यता देख्न सक्नुहुन्छ यता फुलिसकेका छ लालीगुराँस। हाम्रो नेपालको राष्ट्रिय फुल पनि हो। हाम्रो राष्ट्रिय फुलको बुट्टाहरू छन् यहाँ। ऊ एउटा भाइ रुखमा देख्न सक्नुहुन्छ, रुखमा पनि टिप्न गइरहेछन्। भनिन्छ बुढापाकाहरूले यो गहुँका माछाका काँडा अड्किँदाखेरि पनि गुराँसको फुल खायो भने त्यसले सफा क्लियर गर्छ, घाँटी सफा गर्छ भन्ने एउटा पौराणिक मान्यता पनि छ र एउटा यो हो पनि। हेर्न सक्नुहुन्छ है गाइस, लालीगुराँस टिपेर ल्याइसकेको छ हाम्रो भाइले। हेर्नुहोस् हाम्रो राष्ट्रिय फुल, हाम्रो राष्ट्रिय फुल हो यो नेपालको।
हेर्नुहोस् राष्ट्रिय फुल, राष्ट्रिय फुल
यता हेर्नुहोस्, यसको बास्ना नभए तापनि यो कति सुन्दर देखिन्छ हेर्नुहोस् त। फुलहरू पातहरू, यसको टेस्ट पनि आउँछ फेरि खाँदा, यसको टेस्ट पनि छ फेरि यो फुलको। हेर्नु होला है गाइस, यो अमिलो अमिलो टाइपको छ यसको स्वाद। यो राष्ट्रिय फुल मात्रै नभएर औषधिका रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ यसलाई। तपाईँको घाँटीमा अब माछा खाँदा माछाको काँडा अड्क्यो या अब धानका जौका टुँडाहरू अड्क्यो भनेपछि यो खायो भने यसको रसले बगाउँछ भन्ने एउटा ऊ छ। हिमाल देख्न सक्नुहुन्छ तपाईँले यो साबिक हाम्रो छिमेकी जिल्ला रोल्पामा, छिमेकी जिल्ला रोल्पाको शिरमा हिउँहरू हिमपात भइरहेछ।
झर्ने रहेछ त्यता।
चिसो मौसम, यो अन्तिमको मौसम हो। हेर्न सक्नुहुन्छ तपाईँले हिम श्रृङ्खलाहरू एकदम सेताम्मे छन्। घुम्न आउनुहोला, कोही पग्लिँदैछ भने कोही पग्लिसकेका छैन, पूर्ण रूपमा घाम पुगिसकेका छैन। त्यहाँ घाम पुग्यो भने पग्लिन सक्छ त्यहाँका हिमपातहरू। अब पग्लेर यो तपाईँको लुङ्ग्रीको शिर हो गाइजहरू, लुङ्ग्रीको एकदम शिरमा पर्छ यो है। अहिले यो वसन्त ऋतुसँगै सबै पालुवाहरू वनपाखामा हरियाली छ। यो वसन्त ऋतुमा घुम्ने पर्यटकहरू, यो घुम्ने रमणीय ठाउँहरू छन्। देख्न सक्छौँ हामी पुराना चौपारीहरू, बस्ने शीतल खाने हावा खाने, यहाँ चिसो हावा चलिरहेछ। गुराँसका बुट्टाहरू कोही फुल्ने क्रममा छन् भने कोही फुलिसकेका छन्, कोही कोपिला लगाइरहेछन्।
दाइले भनिदिनु भयो यहाँको बारेमा होइन, मलाई त्यस्तो थाहा छैन कि यताको बारेमा, त्यही भएर यहाँ दाइले दिएको बनाउन होइन।
त्यही हो कि सिसाइ हिमाल हेर्नु पारि कम छ घर नै रहेछ त, हेर्नु त।
बाहिर हेर्नु नि हिमाल पुरा बबाल छ। सो यो हिमाल हेरेर चाहिँ मेरो मन भर्यो है गाइस। म चाहिँ फर्स्ट टाइम हेर्दैछु यो हिमाल चाहिँ होइन, बबाल छ। योभन्दा कति 3-4 वर्ष अगाडि हेरेको थिएँ यो ठाउँमा आएर, तर फेरि अहिले हेर्दैछु आफ्नो आँखाले प्रत्यक्ष तपाईँहरू सामु होइन। र अहिले चाहिँ म माथि लालीगुराँस भएको ठाउँमा जाँदैछौँ हामी चाहिँ अहिले। हिमाल त पुरै नगर्नु,
नेसनल एन्थम हाम्रो राष्ट्रिय फुल लालीगुराँस।
हाम्रो फुल लालीगुराँस, हिमालहरू लालीगुराँसहरू अब टिप्छौँ हेर्छौँ, इन्जोय गरिरहनु तपाईँहरू चाहिँ होइन। समीले इन्टरभ्यू ल्याउँदैछ मेरो चाहिँ होइन भ्लगमा।
हेलो गाइस, हेर्नुहोस् माथि लालीगुराँस हेर्नुहोस्, हेर्नुहोस्। हामी चाहिँ अब यहाँ साउनेपानी आएको छौँ। गोरु बाख्राहरू आइसकेछ यहाँ। हिँड्न हिँड्न
यहाँबाट भिर हान्छ र गोरुले, जा जा उता जा उता जा। भेडा बाख्रा पुग्ने टाइम भएको रहेछ होइन।
चढाइरहनु भएको छ। अब चाहिँ हामी साउने पानी आएको छौँ। साउने पानीहरू अब तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्।
नजिक होइन, अलिक टाढो लाग्छ मै।
हाम्रो दाइले अब लालीगुराँस टिप्नु भयो, नखस्नु ल दाइ,
यहाँबाट हस्पिटल भन्न पाइन्न नि, यहाँबाट खस्ने हुन्छ।
पाइन्न नि यहाँ। हेर्नुहोस् ऊ हाम्रो दाइ रुखमा चढ्नु भएको छ।
दाइ चाहिँ रुखमा चढिसक्नु भयो।
हेर्नुहोस् ऊ हाम्रो दाइ रुख चढेर अब लालीगुराँस टिपिरहनु भएको छ के। हाम्रो जीवन सोढी बोल्नुहुन्छ अरे तपाईँहरूसँग।
सो गाइज होइन, अब म चाहिँ लालीगुराँस टिप्न जान लागेको छु। तपाईँहरूलाई लालीगुराँस टिपेर देखाइदिनेछु।
हाम्रो दाइ, ऊ हाम्रो दाइ पनि आउनुभयो। ऊ हेर्नुहोस् लालीगुराँस हाम्रो दाइ।
दाइले चाहिँ होइन लालीगुराँस टिपेर पनि आइसक्नु भएको छ। अब भाइ जाँदैछ लालीगुराँस टिप्न चाहिँ होइन। टक्क पारामा म चाहिँ तपाईँहरूलाई टिपेर देखाइदिनेछु।
ऊ पतेरकोमा जानु, पतेरो सानो छ, ऊ त्योमा चढ्नुहोस्
जुन सानो सानो बुट्टा छ त्यहीमा गएर टिपेर देखाइदिन्छु।
चढ्नुहोस् चढ्नुहोस् चढ्नुहोस्।
ल
हाम्रो यी जीवन सोल्टी हेर्नुहोस् है, मैले देखाइदिएँ। जीवन सोल्टी ऊ रुखमा चढ्नुभयो, हेर्नुहोस् गाछ।
मौरी मौरी बसेको छ त्यो
मौरी रस खान आएको होला,
त्यो झोप्पामा रस हुन्छ क्या, कस्तो पानी खस्छ रस।
रस होइन,
रसै रस हो। खानुहोस् न खानुहोस्, चाख्नुहोस् कस्तो हुन्छ।
योभन्दा पल्लो पाखा छ क्या लालीगुराँस धेरै।
ऊ दाइले हेर्नुहोस् हेर्नुहोस् खतरा टिप्नु भयो। पारि हेर्नुहोस् हाम्रो दाइ, हाई गरिदिन पर्यो हाई।
हाई गाइजहरू,
ऊ हाम्रो ल
हामीले चाहिँ लालीगुराँस टिपेर पनि
लालीगुराँस चाहिएमा
हाम्रो जीवन सोल्टी हाई।
आइसकेका छौँ गाइज। दुईवटा
हामीलाई सम्पर्क गर्नु होला।
ऊ हाम्रा दाइहरू हेर
स्वर्गद्वारी नगरपालिका वडा नम्बर कति अरे, वडा नम्बर 5।
5
हामी साउने पानी तिमीले लेख भन्ने ठाउँमा भ्रमण गर्न आएको छौँ सारी गाउँबाट होइन।
हेर्नुहोस् हाम्रो जीवन सोल्टीले लालीगुराँस।
र हामीले चाहिँ लालीगुराँस र हिमालहरू सबै हेरिसकेका छौँ।
हेर्नुहोस् हेर्नुहोस्, अझै पनि हेर्नुहोस्, अझै देखिन्छ हेर्नुहोस्। ऊ पारि हेर्नुहोस्, ए सबै हेर्नुहोस् सबै।
हिमालहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। ल अहिले चाहिँ हामी वहाँ माथि पाटामा जाँदैछौँ। पाटा छैन यहाँ माथि होइन,
पाटा छ, पोखरा पनि छ। अब हेर्नुहोस्
पोखरा छ, पाटा छ होइन। अब त्यहाँ गएर पनि देखाउने छु, खिच्ने छु भिडियो।
म सब ऊ यो बाटो कति साम्रो रहेछ।
तपाईँहरू चाहिँ इन्जोय गरिरहनु। बाटो चाहिँ एकदम एउटा ट्र्याक्टर मात्र अटाउने बाटो छ। लालीगुराँस नै खानु पर्छ हामीले चाहिँ गाइज।
ल ल ल खानुहोस् त, ल कसरी खान्छन्। ओहो लाइक
लाइक सेयर गर्नु होला भन्नु।
बबाल छ
सेयर गर्नु होला, कमेन्ट गर्न नभुल्नु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्छ राम्ररी सेयर कमेन्ट लाइक साइक सबै गरिदिनु होला।
यता क्या, यता राम्रोसँग मैले देखाएन।
हेर्नुहोस् यी जीवन सोल्टी।
वा मैले चाहिँ लालीगुराँस खाइरहेको छु गाइज।
यो ठाउँमा आउने बाटो पनि सिकाइदियो बाटोलेदेखि
तपाईँहरू चाहिँ होइन गाइज भिङ्ग्री बाटोले हुँदै हाम्रो यो सारी गाउँ भन्ने ठाउँदेखि लगभग 2-3 घन्टाको यात्रा गरेपछि तिमीले लेख साउने पानी भन्ने ठाउँमा आइपुग्नुहुन्छ।
पैदल आउनुभयो भने 2-3 घन्टा लाग्छ।
बबाल छ हिमाल चुली चाहिँ होइन।
ओहो यो फेरि सिस्ने हिमाल हो रे, सिस्ने हिमाल राम्ररी हेर्नुहोस्।
गाइजहरू हामी
गर्दै
अड्डिन अब दाइसँग हामीले इन्टरभ्यू ल्याउँछौँ हल्का, त्यसपछि भन्नुहुन्छ दाइले आफ्नो बारेमा सबै, यहाँ आउनलाई कति टाइम लाग्छ, के के गर्छन् होइन।
इन्टरभ्यू ल माइक दिनुहोस्, माइक दिनु, माइक। ल अब गर्नुहोस् ल, तपाईँले गर्नु के, तपाईँ अगाडि जानु जीवन सोल्टी।
ल म लालीगुराँस यही समातेर बोल्नुहुन्छ र
ल ल ल ल
ल
सिन हुन्छ होइन।
ल हेलो गाइजहरू नमस्कार।
ओ यो तार अलिक
मेरो नाम चाहिँ शशि थापा, स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 स्थित तल्लोसारी हो मेरो घर। हामी भाइहरूसँग आज हाम्रो नगरपालिकाभित्र रहेको एउटा पर्यटकीय स्थलमा आएका छौँ। हेर्न सक्नुहुन्छ, हाम्रो राष्ट्रिय फुल पनि हो। आज हामी यता घुम्न आएछौँ।
चस्मा लाउनु दाइ,
यहाँबाट हामी भिङ्री हुँदै भिङ्रीबाट सारी, सारीबाट साबिकको वडा नम्बर 8 हो यो पुरानो 8, अहिलेको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 साउने पानी स्थित हामी छौँ।
मैले भ्यू पनि देखाइदिएछु कि, हिउँ देखाइदिएछु मैले,
हामी हेर्न सक्नुहुन्छ
हिउँ नदेखाएको
हेर्नुहोस्।
हिउँले सेताम्य छन् हाम्रा हिमालहरू, सेताम्य छन् बबाल त्यसमाथि सुनमा सुगन्ध लालीगुराँस रातै
हिमालहरू एकदम बबाल दामी छ।
ओहो वाउ ब्युटिफुल ब्युटिफुल।
रातै छ। यहाँ आउन सक्नुहुन्छ तपाईँ। यदि यहाँ आउने तपाईँलाई बाटो थाहा छैन भने तपाईँ स्वर्गद्वारी नगरपालिका भिङ्री
जीवन सोल्टीले कमेन्टमा गरिदिनु होला भन्नु,
प्युठान, यो प्युठान जिल्ला स्थित हाम्रो स्वर्गद्वारी नगरपालिका हो। यो ठिक स्वर्गद्वारीको लेकको ठिक अपोजिट साइडमा रहेको छ यो ठाउँ। घुम्न आउन सक्नुहुन्छ। यहाँ जडीबुटीदेखि ल्याएर सम्पूर्ण टिमुर भयो, लालीगुराँस, हिउँहरू, धेरै धेरै खालका जडीबुटीहरू पनि यहाँ पाइन्छ। तपाईँले यहाँ आउनुभयो भने स्वर्गको
पारि देखाइदिनु जीवन सोल्टी। हाई
एक टुक्रा हो यो, होइन? यो स्वर्गको एक टुक्रा हो। यहाँ आउनुभयो भने तपाईँहरू आफ्नो घर बिर्सिनुहुनेछ। आफ्ना साथीहरू ल्याएर पिकनिक आउने रमणीय ठाउँ हो यो। यो हाम्रो स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 स्थित यो साउने पानीको ठाउँ हो। हेर्न सक्नुहुन्छ हाम्रा भाइहरू अगाडि अगाडि हिँडिरहेका छन्।
जाऊ।
दाइहरू चाहिँ हामी हो।
हाई गाइस, हाई।
हाम्रो भाइ जीवन सोल्टी भन्ने युट्युब च्यानल मार्फत यिनी भिडियोहरू आउँदैछन्, तपाईँले हेर्न सक्नुहुन्छ। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई अन्य जानकारी तपाईँले लिन सक्नुहुन्छ। त्यो तपाईँलाई केही जानकारी लिनका लागि कमेन्टमा
मुख फेरि के बनायो जीवन सोल्टी, पुछ्नुहोस्।
लेख्नु होला कि कसरी आउने हामी भनेर कमेन्टमा लेख्नुभयो भने हामीले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। हस्त नमस्कार।
अहिले चाहिँ हामी यता पोखरातिर आएको छौँ। यहाँ चाहिँ तपाईँहरूले पोखरा देख्न सक्नुहुन्छ।
ले म बोल्छु। माइक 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 एकदम हेर्नुहोस् गाइज,
ल समीले ल्याएको छु फेरि माइक चाहिँ, माइक्रोफोन चाहिँ राम्रो तरिकाले बोल्नु होला होइन, यस्तो बिगार चाहिँ नगर्नु होला।
हेर्नु गाइज, गाइज हेर्नुहोस्, हामी पोखरा आयौँ। अब हामी साउने पानीको पोखरामा आइसक्यौँ।
घोटार्नु पऱ्यो यो पोखरामा
कहाँ यस्तो कचडा पानीमा हान्ने हो, हामी हान्दैनौँ यस्ता कचडा पानीमा।
हान्दिनँ होइन।
ओहो हामी हान्दैनौँ।
एउटा भेडा गोरु बाख्रा सबै त्यहाँ रहेछ।
हेर्नुहोस् पारी हाम्रो साउनेपानी गाउँ हो। हेर्नुहोस् पारी घर बनाउन लाउनु भएको छ अङ्कलहरूले। पारी अङ्कलहरूले घर बनाउन लाउनु भएको छ, देखाउनुहोस् गाइजहरू। यहाँ गाउँ पनि छ, कति राम्रो गाउँ। माथि दाइहरूले घर गराउन लाउनु भएको छ।
सिस्ना
हाम्रो देशमा घुम्न आउँदा नेपालमा त रुख करेन्ट रहेछ भन्ने।
हेर्नुहोस् यहाँ सिस्ना करेन्ट लाग्छ यहाँ।
डाँडा त्यो चाहिँ
गोरु आएको छ, हिँड्नुहोस् अगाडि। अब गोला जाँदै रहेछन् यतातिरको मान्छे।
बबाल छ है।
बब्बाल बब्बाल रहेछ बाख्रा।
ए बोकेर हान्दै
हान्दैन हान्दैन, नडराउनु। ऊ हाम्रो कुकुर हेर्नु, बोटे
ओए भोटे कुकुरले पोख्ला नि,
ठोक्दैन।
मलाई डर लाग्छ यार कुकुर खुवाउनु त घरमा यहाँ कुकुरको छेउ चाहिँ नगर्छ भने चाहिँ फ्याप्पा भन्दा आइयो।
हेर्नुहोस् गाइस, हामी आयौँ पारी पारी हाम्रो भ्यू हेर्नुहोस्।
भोटे नटोकेछ। ए यो काफल भयो।
हाम्रो भ्युज।
ल गाइस हामी हल्का पाती साथी जान्छौँ।
अब हामी चाहिँ पाती साथी दान गरिदिन्छौँ। हेर्नुहोस् गाइस,
ऊ त्यो डाँडामा जाने होइन त, अहिलेको डाँडामा चुच्चोमा क्या
हेर्नुहोस् जाम जाम।
जाने हो। यता मन्दिर छ अरे, मन्दिरमा जाँदैछौँ। बाबा एकदम रमाइलो लाग्यो यो ठाउँमा आएर चाहिँ। योभन्दा 3-4 वर्ष अगाडि आएको थिएँ, तर यत्तिको रमाइलो चाहिँ भएको थिएन क्या गाइज। अहिले चाहिँ बबाल रमाइलो भयो। अहिले चाहिँ उता माथि मन्दिर छ अरे, त्यही मन्दिर साइडतिर जान लागेको छौँ। तल पनि घरहरू छ। एकदम सास भऱ्यो गाइज, मलाई चाहिँ धो भएको छ। ल
हेलो गाइस, अब हामीले चाहिँ दाईहरूलाई बिदाई गर्दैछौँ। हेर्नुहोस्
ल
दाइको चाहिँ होइन घोराइमा हल्का अर्जेन्टली काम परेको हुनाले चाहिँ जान लाग्नु भएको छ।
दाई हुँदाखेरि रमाइलो भयो, अब दाई
लालीगुराँस प्याक
लालीगुराँस प्याक गर्दैछौँ
जाँदै हुनुहुन्छ। बोल्नुहोस् बोल्नु।
हामी है गाइजहरू, फेरि फेरि भेटौँला, सम्झिँदै गर्नु होला, घुम्न आउनु होला यो ठाउँ।
ल फेरि फेरि घुम्न आउनु होला होइन यो ठाउँमा।
म चाहिँ अब लालीगुराँसको ब्याग बोकेर हिँड्दैछु।
ल ल बाई बाई गर्नु, बाई।
ल बाई बाई।
सो गाइज होइन अब हामीले चाहिँ दाइले पनि बिदाइ गरिसक्यौँ। दाइको चाहिँ होइन हल्का काम परेको हुनाले चाहिँ छिटो जानु पऱ्यो त्यहाँ चाहिँ घर होइन। त्यो चाहिँ सानी लेक गाउँ हो गाइज, त्यहीँ त्यहाँबाट आएको थियौँ हामी चाहिँ होइन। तपाईँले थाहा नै छ होला हामीले कतिका गाउँहरू काटेर आएको छौँ। तल चाहिँ अब उहाँ तल जाने हो क्या,
जाम के ऊ तल पनि गराम्ला, जाम हेर्नुहोस्। डर लाग्छ कि मलाई त यता न त यार, कुकुर सुकुर भएपछि अलि
के को डर होला यहीँ गर्दा नि यत्र लौरा छ, कुकुर आउँदा बित्तिकै यही लौराले भाटा हान्ने।
राखिदिउँ।
फोटा भिडियोहरू टन्नै बनाइएको छ। अस्ति होइन मिनी मुस्ताङमा एउटा भाइले बनाउनु दिएको थिएँ भिडियो, त्यो फोटाहरू पुरै एउटा काम नलाग्ने फोटो खिचिदिएको छ त्यो भाइले, त्यहाँ राम्रो खिचेको छैन होइन।
अब हामी यहीँबाट झरेको लालीगुराँस टिपेर यहीँबाट घर जाम्ला है, बनाम जाम
ल क्या उहाँ तल पनि जान्छ क्या अहिले, उहाँ तल पनि जाम्ला क्या अहिले, तैँ आएर त बोला घर जाने आइज
जान्न पचक्कै लाग्यो यार, भोक लाग्यो।
खाने। अब यता पनि खाने, उहाँ चाहिँ मन्दिर हुन्छ वहाँ पर चाहिँ होइन, मन्दिर र पानीको ट्याङ्की बबाल छ।
जाम उपारि अलिक पर टिपेर बनाउँदै बनाउँदै
यहाँ चाहिँ सम्म पाटन छ होइन। यति किन आयो ढुङ्गा थुपारो त यति घाम चाहिँ पछि ब्याकग्राउन्डबाट लागेको छ होइन, त्यसैले मेरो त्यो अनुहारमा कालो आएको छ होला। यो लेकतिर चाहिँ यस्तो किन ढुङ्गा थुपा के भयो?
के पार रहेछ दर्शन गरिदिनु के
अब तपाईँहरूले चाहिँ हिमचुली देखाउँछु गाइस, तपाईँहरूले हिमाल हेर्न सक्नुहुन्छ, टक्क हिमालहरू देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ नास्ता गर्छौँ होइन, कति गर्ने नास्ता। सो यति भन्दै आजको भिडियो चाहिँ म यता इन्ड गर्छु होइन। अब हामी चाहिँ पार्ट टूमा भेट्न पर्ने हुन्छ, यो चाहिँ पार्ट 1 हो होइन। किनभने अब भिडियो अलि लामै हुन्छ, फेरि घर पनि फर्किनु पऱ्यो होइन, त्यसैले अब घर फर्किँदाखेरि नि गराउने छु। पार्ट 2 पनि हेर्नु होला गाइज, यो चाहिँ पार्ट 1 हो। त्यही नै हो, सब्सक्राइब गरेर राख्नु होला नयाँ हुनुहुन्छ भने। अब हामीले चाहिँ अर्को भिडियो बनाउँछौँ है। यो भिडियो चाहिँ अब यतै इन्ड गर्छु है।
नास्ता अलिक तल गराएको जाउँ भन।
Bye bye.